10 मिनट पुऱ्याउँ है त यो भिडियो हाम्रो। तपाईँ के नखाने भएपछि।
अहिले हामी मासु भात खाँदैछौँ भनेर होइन।
त्यो भिडियो खिचिदिनु ल। भिडियो
ए
दाइको त फेरि डह्रो जाने हो नि त।
टिकटक बनाएर हिट बनाइदिनु होला आज।
टिकटकमा बनाउने कि केमा बनाउने?
युट्युबर हो नि त।
ल यो खसी कि कुखुरा कता गयो?
हो र?
त्यो खसी हो, कुखुरा यहाँ जस्तो है।
कुखुरा फेरि
कुखुरा चाहिँ यता पास गरौँ। यो खसी होला भाइ,
अँ, कुखुरा जस्तो छ।
यो हो त कुखुरा।
त्यो होइन होला बोसा,
साउदीले डाकौँ न।
यो बोसो छ खसी हो, यो चाहिँ कुखुरा अघि
अँ, खसी हो यो।
साउदी
यो पनि खसी नै हो।
उसलाई त कुखुरा परिरहेको क्या लास्टमा ल।
कुन चाहिँ कुखुरा हो?
कस्तो हामीले कुखुरा र मासुमा छुट्याउनु सकेन है मैले।
त्यो कालो कालो चाहिँ कुखुरै होला नि,
ए, कुखुरै हो अरे।
यो कालो कुखुरै होइन,
हजुर हजुर, कुखुरै हो।
यो कुखुरा हो। ल तपाईँहरूले खसी भन्नुभयो अनि
बेसी खायो पऱ्यो।
तपाईँहरूले कुखुरा भन्नुभयो
ल धन्यवाद प्रभु, खानामा आशिष दिनुहोस्, कार्यक्रममा आशिष दिनुहोस्, खाइपाएको पछि तपाईँ महिमा गर्नुहोस् येशू प्रभुको नाममा।
ल है आशिष। ल गइहालौँ।
बजाउँ बजाउँ।
ल यी ए हजुर, यो के हो?
माथि
यो दाल, जिम्बू झानेको दाल हो।
दाल हो, दाल।
दाल चाहिँ किन्ने हो त मासु ल्याएपछि।
ल यो कुखुरा मासु,
यता के दिनुहोस् न दाइ,
यो भात, अचार। ल
यसरी हेर्नुहोस् नि दर्शकहरू।
त्यो प्याज एउटा फालौँ।
फालो।
ल
अब रेशम दाइको त्यो टिजीको त्यो के अरे कोकाकोला झार्ने चाहिँ साह्रै राम्रो भएको थियो।
ए ए ए
भित्रै भएको थियो अनि
ए पास गरौँ मैले तपाईँहरूलाई।
मैले त कसले पनि
यो खानु ठिक छ।
दामी रहेछ, मिठो घरको
यो ल कस्तो छ भात?
है, कस्तो मिठो रहेछ है।
भात मिठो छ? गुड। ल
कति वर्षको अनुभव है बताइदिनुहोस् त साउबा। खोला लगभग 20 वर्ष भयो।
ए तपाईँ के धेरै लामो भिडियो बनायो।
10 मिनट हुनुपर्छ। तपाईँलाई देखाएको छैन। तपाईँ छोला।
हाम्रो कर्णेसी
होइन त, मलाई त्यही खोजिदिरहेको भनेर मैले एकदम सबै तालले खाइरहेको थिएँ।
दिने, जोडले दिने।
के भयो? थप खाना।
के गर्नु थप्दै नथपेपछि सकिसक्यो त क्या हो।
भोक लागिरहेछ भन्ने कुरो थाहा पाएँ मैले।
कस्तो मिठो गरेर खाने क्या उहाँ त फेरि हो रमाइलो
हत्तेरी, मैले एउटा भिडियो खिचेको छु कि अहिले हेर्नु न उहाँको।
हो र?
अस्ति क्याम्पमा पुरा कोट सुट लगाएको छ,
खुब त भाइरल भएछ।
भाइरल भइरहेछ उहाँ।
हो र?
कोट सुट लगाएको छ, मा यत्रो 3 किलोको, 3 किलो जति छ होला उहाँको त्यो
के खाना?
खाना।
भाइरल बनाइरहेको छ हाम्रो कर्णेसी चिजले।
जितेन दाले चाहिँ के भन्नुहुन्छ कि यो कोट सुट लगाएर यत्रो ठुलो खाना बोक्नु चाहिँ सुहाउँदैन है भन्छ क्या। जितेन
जितेन दाइले।
यो त हली हली खाने हो भन्छ।
ओ भाइ नयाँ
हामी एक किसिमले हली नै हो नि, एक किसिमले हली नै हो नि हामी।
हँ? ठिक छ, खाना ल्याउनु।
कोट प्यान्ट पो लगाएको त।
ठिक छ, खाना
साउले खाना थपाउँ न, मिठो रहेछ है खाना।
मजाले।
ल यो दुईटा म ताने, कागती ताने एउटा। ल यति
खुर्सानी
खोर्सानी तानिनँ।
ए ल ल ल ल, किन मिल्दैन, मैले अरूले गएर किन्नु परेछ क्या। ल ल।
हातले खानुपर्छ अनि मजा आउँछ नि हातले।
हुन्छ, म फेरि हात धुन जानु छ।
चम्चा पनि हातै हो नि।
फेरि हात धुनु पऱ्यो, फेरि साबुन चाहियो, फेरि
अँ।
हातले खाएको मजा हुँदैन।
हँ?
साबुन छ नि त्यहाँ। आफू त यहाँ भात भोक लागे जस्तो छ, भात त एक दुई गाँसमा सकेँ त म त। यसो भिडियो हेरेर पनि आफूले आफूलाई लाज लाग्ने जस्तो भइसक्यो।
नभन्नु न।
म चाहिँ खाना पर्खिबसेको छु। अब साहुजीले खाना ल्याउने बित्तिकै खाना पड्काउने हो। साहुजीले खाना ल्याउँदै हुनुहुन्छ उता। सो यहाँ साथीभाइले चाहिँ खसीको मासु खानुभयो, म चाहिँ खसीको नखाएको। खसीको रेट पनि राम्रो छैन, त्यो भएर कुखुराको लिएँ मैले चाहिँ। गाई हाम्रो साहुजी आउनुभयो।
गाई।
अब यहाँ खाना चाहिँ मैले ल, अब अहिलेलाई यति अलिक लुक्यो भने फेरि खाउँला पछि। यहाँ भातको स्ट्यान्डर्ड देखेर, मात्रा देखेर साउजी तर्सेला जस्तो छन्।
ए दुई बाटा सिधाउने मान्छे आउँछ कहिले काहीँ अब।
हो है,
यो त के पनि
दुई बाटो सिधाउने। त्यो त दिनभरि अब खेतमा हलै जोतेर आएको हुन्छ होला त्यसो भए।
खोइ त खै अब त्यस्तै रुचे टाइपको भनेपछि थोरै साग तरकारी के हाल्नु?
यहाँ हाम्रो साहुजीले दुई बाटासम्म सकाउने पनि मान्छे आउँछन् रे यहाँ।
त्यो अचार चाहिँ हाल्नु न।
दुई बाटा त मैले सकाएको छ जस्तो लागेको छैन।
चट होइन, त्यो अर्को कि अर्को हो, त्यो मुलाको चाहिँ।
म चाहिँ साग खाऊँ न।
हाम्रो फुड मुखबाङ भ्लग भइरहेछ यहाँ साथीभाइहरू।
तपाईँलाई साग
कालो अनि त्यो सिमीको तरकारी।
ल
आलु सिमी मिक्स होइन?
हजुर, राम्रो बनाएको धन्यवाद।
के साह्रो तातो तातो मिठो भएको छ।
थोरै साग तरकारी,
तपाईँ के अरे, तपाईँ यहाँ आउनु भएको छ नि खाना
साग
म त पहिलोचोटि आएको यहाँ।
ल अब आउनु यहाँ।
म पल्छे दाजु अब यहाँ।
तरकारी चट
एउटा यो होइन, यो एरियामा खाना मिठो हुने।
तरकारी के छ? तरकारी
तरकारी त्यो आलु सिमी
अर्को अब के अरे थकाली खाने जिम्बु जानु उहाँ उसमा जिम्बु के अरे त्यो नक्साल के, त्यहाँ पनि राम्रो छ।
तरकारी छ।
अनि बाँसबारी मुटु हस्पिटलको अपोजिट त्यहाँ पनि राम्रो छ।
थोरै आलु तरकारी हाल्नु, साग
ए थप्नुहोस् है खाना।
म बेला बेला बच्चाहरू लगेर जान्छु त्यहाँ।
आलु तरकारी।
जिम्बुमा जाँदाखेरि चाहिँ अस्ति जिम्बुमा चाहिँ लिएर जाँदाखेरि त्यो दिलीप राईमा चाहिँ त्यहाँ आएर खाइरहेको थियो कि
ए
ए
मैले त्यो फेसबुकमा फोटो त्यही भेटेँ जिम्बुमै।
दिलीप राई मान्छेलाई त्यहीँ भेटेको तपाईँले?
त्यो महँगो पनि छैन होइन, ठाउँ स्ट्यान्डर्ड छ, खाना मिठो छ क्या,
अस्ति कसले मलाई खिर खानालाई मिठो पाराले बगैँचाभित्र छिरायो क्या,
ल
तपाईँले थोरै आलु तरकारी
50 रुपियाँ लिएर मिठो रहेछ।
तपाईँलाई आलु तरकारी राख्ने हो?
नराम्रो साग चाहिँ राख्छ।
खाना मिठो छ यहाँ,
तपाईँ भात नखाने?
काठमाडौँको सिधैमा त मिठो
ए भात आउँदैछ ल, सिरियो दिन्छ।
सिडिएमा
हजुर।
ज्ञानी मिठो
हाइजेनिक
खिर चाहिँ
खान पनि
खाना। हजुर
ए
तपाईँ के नखाने? तपाईँ के खायो?
हजुर,
चिया बनाएको
थोरै मटन
प्राय
चिया आउँदैछ, चिया आउँदैछ।
चिया बन्दैछ, मटन सुप।
सुप हालौँ।
मटन सुप आयो त्यहाँ,
अलिकति दाल किन ल्यायो होला भन्दै हुनुहुन्थ्यो। भयो भयो भयो, म दाल यत्तिकै छ।
उहाँको मटन सुप आयो।
मेरो फिलिपिनो साथीहरू थियो हामीसँग मलेसियामा ट्रेनिङ गरेको, तिनीहरू आएको थियो घुम्नलाई, केटीहरू, उनीहरूलाई दुबईमा काम गर्छ कि, तिनीहरू त स्टाफ पनि भइसक्यो।
मेरो त मटन होइन, मेरो चिकन हो। ल
तिनीहरूलाई मैले थकाली पनि लगेर गएको।
भात त
ठाउँ चाहिँ अब राम्रो के अरे खाना चाहिँ राम्रो लाग्यो, तर मसला हुँदो रहेछ भन्छ, उनीहरूले मसला खाँदैन नि फिलिपिनोहरू।
हो, पिरोहरू। एकचोटि मैले उहाँको साथीलाई झन्डै बेहोस
एउटा ससेजको भात खान्छ अनि
बिचरा है
सुक्खा खान्छ कि उनीहरू त्यो बोइलहरू जस्तो होइन।
उसिनेर नभए फ्राई गर्ने, पुरै डिप फ्राई गर्ने।
सुक्खा सुक्खै खान्छ। एकचोटि खोर्साना दिएको
यसरी त्यो प्याज तपाईँले नखाने?
दिनु त
सजाय दियो भने
ल
तपाईँ प्याज नखाने?
दाइलाई त्यो दिनु।
8 मिनट
प्याज नखाने?
खै त हामीले प्याज
भएको छ, 8 मिनट भएको छ।
10 मिनट ट्याक्कै पुगेपछि बन्द गर्ने।
कहिले हुन्छ
तपाईँको बोली मात्रै आएको छ, तपाईँ छैन। 10 मिनट हुनुपर्छ अरे।
उहाँ नखाने भए राख्नु न।
ल
10 मिनट भयो भने के हुन्छ?
तपाईँ नखाने?
10 मिनट भएपछि एउटा भिडियो बन्छ होला क्या।
ल ल
साउजी यता थाल त रित्यो त हौ।
ए बिचरा
तातो खाना बन्दै जस्तो छ।
उता उता हाम्रो दिदीबहिनीहरूलाई
बिचरा
ल
हस् मलाई
मलाई एक चम्ची भात यो सँग तेस्रो चोटि हेर्नुहोस्।
म खान्छु
ल ए तेस्रो चोटि खाएँ मैले, दुई बाटा चाहिँ खाएको छैन यहाँ।
मलाई खाना खुवाउने बेला चाहिँ विचार गर्नु होला, मलाई बोलाउने बेला भन्नु।
मलाई चाहिँ पुग्यो उहाँहरूलाई। अब
अब यता नि आउनु पऱ्यो नि सर, के दाइहरूले खानुभयो भाइले नखाँदा फेरि मन दुख्ला।
ल खाना मिठो भयो, खाएँ
मलाई चाहिँ छोरा मात्रै है,
भक्तपुर छोडेर आएको छौँ।
मैले। अब मलाई पनि यसो झोल छ भने अलिकति दिउँ।
अलिकति होला। लु भयो, धन्यवाद।
भाइ मलाई राखिदिनु
अलिकति मुलाको अचार चाहिँ दिनु।
मलाई गर्छ मलाई दामी लाग्यो मुलाको अचार चाहिँ।
थोरै हाल्ने
भयो मलाई।
अब चाहिँ
अझ 10 मिनट भएन।
कति ढिला खाएछौँ त हामीले।
9 मिनट भयो, 9 मिनट।
9 मिनट।
तर मिठो रहेछ, तातो तातो
ल 10 मिनट भयो ल।
ल Bye bye.
भयो।